राष्ट्रपतिसँग नेकपा एमालेका चार नेता एसपीपीदेखि अग्निपथसम्म छलफल। प्रधानमन्त्री सहित काङ्ग्रेस नेताहरूसँगको छलफलमा राष्ट्रपतिले दिएको त्यो संकेत। गठबन्धनले जवाब फर्काएकोमा राष्ट्रपति भण्डारी धेरै दुखी। पाँच दलीय सत्तारूढ गठबन्धनमा शीर्ष समझदारी, बुधबारसम्म संख्या र 20 भदौसम्म क्षेत्र बाँडफाँड। यस्तो रणनीतिसहित नेकपा एमाले देशव्यापी चुनावमा यथास्थितिमा असम्भव जस्तो लाग्ने लक्ष्यलाई सहज भन्छन्। केपी ओलीले विस्तृत शान्ति सम्झौता भएकै होइन जसरी दिउँसी रात पार्ने काम गरेका छन् माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। सत्ता गठबन्धनको भावी प्रधानमन्त्रीको नेताहरू भन्छन् गगन थापाको कुनै सम्भावना छैन। नेकपा एमालेबाट भावी प्रधानमन्त्री ओली नै किन, यस्तो छ कारण। राष्ट्रपतिसँग प्रधानमन्त्री सहित काङ्ग्रेस नेताहरूको छलफल, ओली पनि शीतल निवासमा। गठबन्धनले जवाब फर्काएकोमा राष्ट्रपति दुखी भएपछि एमाले अध्यक्ष ओली भए आक्रोश। चीनले विश्वास नगरेपछि देउबाको शरणमा एमाले अध्यक्ष ओली, सरकारका कामबाट एमालेलाई छटपटी। तालमेलका बारेमा हामी सदैव खुला छौँ शङ्कर पोखरेल। बुधबारसम्म सिट बाँडफाँड टुङ्गो लाग्छ, काङ्ग्रेसले न्यु खोजे एमालेसँग तालमेल हुन्छ माओवादी अध्यक्ष प्रचण्ड। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध मुद्दा दर्ता। बालेन शाहले दादागिरी र अभद्र व्यवहार गरेको भन्दै रिट दायर। के बालेन्द्र शाह पक्राउ पर्छन् त? यस्तो छ रणनीति। बालेन शाहको उग्र। काठमाडौँमा बालेन शाहको विरुद्धमा आन्दोलन। कर्मचारीको आन्दोलनले बझाङका सरकारी स्कुलको पढाइ पूर्ण रूपमा बन्द। विद्यालय बन्द कार्यक्रम स्थगित गर्न मन्त्रालयले माग गर्यो, तर शिक्षकहरू भने आन्दोलनमा व्यस्त। कुनै पनि हालतमा 18 गतेसम्म स्कुल नखोल्ने घोषणा। देशभरका सरकारी स्कुल आजबाट बन्द। रौतहटमा 2 क्विन्टल गाँजा बरामद। गाँजा लैजाने पक्राउ। छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा नोबेल एकाडेमीका शिक्षक प्रहरीको नियन्त्रणमा। उता भने बाल यौन दुराचारका फरार प्रतिवादी 19 महिनापछि पक्राउ। 14 वर्षीय बालिकालाई नाङ्गी बनाएर जबरजस्ती बलात्कार गर्ने एक युवक पक्राउ, अर्का एक फरार। निर्वाचन अगाडि प्रहरीले राजीनामा दिन नपाउने घोषणा। नेपाल प्रहरी र सशस्त्रका आइजिपी आज अमेरिका जाँदै, आज दरखाने दिन राम्रोसँग मनाउनुहोला। आज हरितालिका तीज नाचगान गरेर यसरी मनाउँदैछन् महिला दिदीबहिनीहरूले। आज व्रत पनि पाका पुस्ताको गुनासो, तीजको मौलिकता हरायो, भड्किलो आयो। जङ्गली हात्तीले आक्रमण गर्दा एकजनाको मृत्यु। सल्यानमा अटो दुर्घटना हुँदा 2 जनाको ज्यान गयो, 5 जना घाइते। भिजिट भिसामा खाडी मुलुक गएका 53,000 फर्किनन्। चिरपट प्रहार गरी सासूको हत्या गर्ने बुहारी प्रहरीको नियन्त्रणमा। रोमानिया पठाइदिन्छु भन्दै रकम ठगी गर्ने एकजना प्रहरीले पक्राउ गर्यो। पर्यटन मन्त्री श्रेष्ठ र कतारका राजदूत ऐलबीच भेटवार्ता। र कर्मचारीको आन्दोलनले देशका यी सरकारी स्कुलहरू बन्द। आन्दोलनकारीहरूले गरे 18 गतेसम्म स्कुल नखोल्ने चेतावनी। नायक तथा अभिनेता पल शाहको पेशी भोलि। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। कामी ढिन्डु लामाको चिरपट प्रहार गरी हत्या गरेको अभियोगमा उनकै बुहारी 23 वर्षीय रिता तामाङलाई सोमबार बिहान प्रहरीले पक्राउ गरेको छ। जिल्लाको हेलम्बु गाउँपालिका 1 गोवागाङ बस्ने 80 वर्षीय लालमायालाई घरायसी विवादमा रिताले चिरपट प्रहार गर्दा गम्भीर घाइते भएकी थिइन्। घाइते लामाको स्थानीय स्वास्थ्य चौकी खारचुङमा उपचारको क्रममा मृत्यु भएको भन्ने खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय हेलम्बुबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
जङ्गली हात्तीले आक्रमण गर्दा शुक्लाफाटा नगरपालिका 7 सिमल फाटकी अन्दाजी 18 वर्षीय मिना जोशीको मृत्यु भएको छ। घरमै रहेका बेला हात्तीले आक्रमण गर्दा जोशीको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय झलारीका प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिएका छन्। घर नजिकैको बाँसको झाडी छेउ हात्तीले आक्रमण गरेको बताइएको छ। मृतकको शव परीक्षणका लागि महाकाली अस्पताल लैजाने तयारी भइरहेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट बस्ती छिर्ने जङ्गली हात्तीले मानवीय क्षति गरेपछि यस क्षेत्रको जनजीवन त्रसित भएको छ। गैराती हात्तीको बथालले यस क्षेत्रमा आधा दर्जनभन्दा बढी बासिन्दाको बाला लाग्नै लागेको धान बाली खाएर नोक्सानी गरेको थियो। गत वर्ष पनि नगरपालिकाको वडा नम्बर 12 मा समेत मानवीय क्षति गरेको थियो। स्थानीयले हात्ती नियन्त्रणको माग गरेका छन्। दर्शकवृन्द, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारी अत्यन्तै दुखित भएकी छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा छलफल होस् भनेर नागरिकता विधेयक फिर्ता गर्दा गठबन्धनले जवाब फर्काएको भन्दै गुनासो गरेकी हुन्। संघीय संसदले पास गरेर प्रमाणीकरणका लागि पठाएको विधेयक राष्ट्रपति भण्डारीले 29 साउनमा प्रतिनिधि सभामै फिर्ता गरेपछि यो विषय अड्किएको हो। विधेयक फिर्ता गर्दा पठाएको सन्देशमा प्रादेशिक पहिचान र लैङ्गिक समानता नभएको तथा अङ्गीकृत नागरिकताबारे स्थायी समाधान खोज्नुपर्ने भनिएको छ। तर सत्तारूढ गठबन्धनको निर्णय अनुसार प्रतिनिधि सभाले 2 भदौमा नागरिकता विधेयक हुबहु पास गरेको छ। राष्ट्रिय सभाले भने विधान समिति पठाएको छ। लगतै राष्ट्रपति भण्डारीले सोमबार नेकपा एमाले र काङ्ग्रेसका नेताहरूसँग छुट्टा छुट्टै छलफल गरेका थिएन। भेटमा अग्निपथ लगायतका विषयमा पनि कुराकानी भएको थियो, तर मुख्य चासो भने नागरिकता विधेयकलाई दिएको थियो। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति देउबा, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा र नेता ज्ञानेन्द्र बहादुर कार्कीलाई लिएर शीतल निवास पुगेका थिए। काङ्ग्रेस नेताहरू निस्किएको केही समयपछि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुभाष नेमाङ, रामबहादुर थापा बादल, महासचिव शङ्कर पोखरेललाई लिएर शीतल निवास पुगेका थिए ओली। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनमा सिट बाँडफाँड हुँदा आफूहरू 60 सिटभन्दा तल घट्न नसक्ने बताएका छन्। पार्टीको उपत्यका विशेष कमिटिको प्रशिक्षण कार्यक्रममा बोल्दै प्रचण्डले यस्तो प्रत्यक्षतर्फ 165 सिटमध्ये आफूहरूले 60 सिटमा दावी गरिरहेको बताएका हुन्। उनले प्रदेशतर्फ त्यसैको हिसाबमा 120 सिटमा दावी रहन सक्ने उनको भनाइ छ। उनले अहिले सत्ता गठबन्धन कुनै हालतमा नभत्किने भन्दै कन्फ्युज नहुन नेता कार्यकर्तालाई आग्रह गरेका छन्। उनले गठबन्धनभित्र पहिलो चरणमा दलहरूले पाउने सिट संख्या टुङ्गाउने र त्यसपछि कुन ठाउँमा कुन सिट कसले पाउने भन्ने निर्धारण गर्ने जानकारी दिएका छन्। उनले यही 20 गतेसम्म सिट बाँडफाँड टुङ्गिने ठोकुवा गरेका छन्। यही 20 गतेसम्म हामी सिट बाँडफाँड टुङ्गाउँछौँ। उनले भने भदौ 25 गतेभित्र हामी प्रत्यक्षतर्फ उठ्ने उम्मेद्वारको टुङ्गो लगाउनेछौँ। साथै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई राजनीतिक स्थायित्व प्रदान गर्न कम्युनिस्ट एकता गर्ने योजना रहेको बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले समाजवादको यात्रा पूरा गर्न कम्युनिस्ट एकता आवश्यक रहेको पनि बताएका हुन्। प्रचण्डले भने वामपन्थी गठबन्धन मात्रै होइन, कम्युनिस्ट एकता गरेर देशमा स्थायित्व गर्न खोजिरहेको छु। अहिले पनि जनमत हाम्रै पक्षमा छ। देशको दोस्रो ठूलो पार्टी र वामपन्थी आन्दोलनको पहिलो पार्टी बन्ने अवस्थामा छौँ। प्रचण्डले भने स्थानीय तहको निर्वाचनमा कुन पार्टीले कति मत ल्यायो ठूलो कुरा होइन, मुख्य कुरा स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु हो। चुनाव नभएको भए देश अराजकताको भुमेरीमा फस्ने थियो। परिवर्तनलाई संस्थागत गर्ने र विकास तथा समृद्धि मार्फत देशलाई अगाडि लैजाने प्रक्रियामा यो सफलता महत्त्वपूर्ण छ। स्थानीय तहको निर्वाचनमा पार्टीभित्रको आन्तरिक गतिरोध अन्तर्विरोध स्थापना हुन नसक्दा 50 सिट गुमाएको बताएका छन्। उनले भने अन्तर्घात गर्नेलाई आलोचना गर्ने, चेतावनी गर्ने, निष्कासन गर्ने, भण्डाफोर गर्ने योजना छ। गल्ती गर्नेलाई कारवाही र राम्रो गर्नेलाई प्रोत्साहन गर्नुपर्छ। जबसम्म प्रतिगमनकारी प्रवृत्ति परास्त हुँदैन तबसम्म गठबन्धन कायम रहने प्रचण्डले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अदालतको अवहेलना मुद्दामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई सर्वोच्च अदालतले 3 दिनभित्र जवाब दिन आदेश दिएको छ। न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले अवहेलना मुद्दामा सुनाई गर्दै यस्तो आदेश दिएको हो। अधिवक्ता दीपकराज जोशीले मेयर शाह विरुद्ध अदालतको अवहेलना मुद्दा दायर गरेका हुन्। नर्विक अस्पतालले बनाएको अवैधानिक संरचना भत्काउने कार्य अदालतले अन्तरिम आदेशबाट रोकिदिए पनि बालेन शाहले नक्सा पास नगरी बनाइएका संरचनालाई कारवाही गर्ने तथा नक्सा पास गर्ने अधिकार संविधान संशोधन गरेर सर्वोच्चलाई नै दिनुपर्ने भन्दै सामाजिक सञ्जालमा लेखेका थिए। सोही प्रकरणमा अर्को पेशी तोक्न ढिलाइ भइरहेको प्रति असन्तुष्ट जनाउँदै आफूलाई बुढो देखाउने तस्बिर सेयर गर्दै लेखेका थिए। अल्पकालीन आदेश आएको मुद्दाको पेशी अझै पनि आएन, सायद यो कार्यकालपछि आउँछ कि। यही प्रकरणबाट अधिवक्ता जोशीले मेयर बालेन्द्र शाहलाई अदालतको अवहेलना मुद्दामा कारवाही गर्न माग गर्दै मुद्दा दर्ता गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा सल्यानबाट एकजनालाई पक्राउ गरिएको छ। कालीमाटी गाउँपालिका 4 का 19 वर्षीय छविलाल गिरी पक्राउ परेका हुन्। विवाह गर्ने प्रलोभनमा पारेर 19 वर्षीय गिरी र सोही ठाउँका 20 वर्षीय मेघराज थापाले लक्ष्मीपुर स्थित त्रिभुवन जनता माध्यमिक विद्यालयमा बोलाई जबरजस्ती करणी गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। भदौ 8 गते राति 10 बजे ललाई फकाई विद्यालयमा लगी दुईजनाले जबरजस्ती करणी गरेको खुलेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी सन्तोष खनालले जानकारी दिएका छन्। भदौ 9 गते दिनभर जंगलमा राखी अब घर जाने भनी बालकलाई जंगलमा नै छाडी फरार भएका थिए। पक्राउ परेका फरार गिरीलाई सल्यान अदालतबाट 8 दिनको म्याद थप गरी अनुसन्धान थालिएको र अर्का फरार थापाको खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल विद्यालय कर्मचारी परिषदले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बोलाएको वार्तामा सहभागी हुने निर्णय गरेको छ। राष्ट्रिय समितिको सोमबार बसेको आकस्मिक बैठकले वार्तामा जाने निर्णय गरेको परिषदका उपमहासचिव प्रेमबहादुर खत्रीले जानकारी दिएका छन्। वार्तामा जाने निर्णय भए पनि कुन समयमा मन्त्रालयमा जाने भन्ने अझै समय यकिन नभएको उनले बताएका छन्। वार्ता तथा छलफलका लागि आज नेपाल शिक्षक महासंघको समन्वयमा बसेको बैठकले 7 सदस्यीय वार्ताका लागि समिति गठन भएको छ। परिषदले विभिन्न मागहरू राख्दै भदौ 12 गतेदेखि 18 गते अर्थात् एक साता सामुदायिक विद्यालय बन्द गर्न आह्वान गरेको थियो। यही आह्वान एकताबद्धता जनाउँदै आइतबार केही स्थानीय तह विद्यालयले बन्द गरेको थियो। परिषदले आफ्नो आह्वान विपरीत विद्यालय बन्द नगर्ने, सामुदायिक विद्यालयमा कुनै पनि अप्रिय घटना घटे सम्बन्धित प्रधानाध्यापक जिम्मेवारी हुने चेतावनी पनि दिएको थियो। बन्द कार्यक्रम भएपछि शिक्षा मन्त्रालयले आइतबार विद्यालय बन्दको कार्यक्रम स्थगित गरी वार्तामा आउन परिषदलाई पत्र काटेको थियो।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं।
जजिरा एयरवेजले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कुवेतका लागि अब दैनिक उडान भर्ने भएको छ।
पाल्पामा छोराले चिरपट प्रहार गर्दा बाबुको मृत्यु भएको छ। मृत्यु हुनेमा माथगढी गापा 4 झडेवा स्थित नेटाका 45 वर्षीय तिलकबहादुर देसा रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिएका छन्।
एयरवेजले भदौ 31 गते 16 सेप्टेम्बरदेखि सातामा सातै दिन उडान गर्न लागेको हो। हाल जजिराले सोमबार, मङ्गलबार र शुक्रबार गरी सातामा 3 उडान गरिरहेको छ। जजिराको जहाज 174 यात्रु क्षमताको रहेको छ।
शनिबार राति 8 बजे उनका 14 वर्षीय छोराले चिरपट प्रहार गरेका थिए।
अहिले दैनिक 150 जना भैरवाबाट कुवेत उडिरहेका छन्।
घरमै भएको सामान्य झगडामा ती बालकले प्रहार गरेको चिरपटले टाउकोमा लाग्दा तिलबहादुरको घटनास्थलमै मृत्यु भएको थापाले बताएका छन्।
कुवेतबाट भैरवा आउनेहरूको सङ्ख्या 100 जनाको हाराहारीमा छ। चाडपर्व नजिकै गरेकाले यात्रु अकुपेन्सी बढेको र उडान सङ्ख्या थपेको एयरवेजका सञ्चालक प्रमुख सङ्गीता रनियारले जानकारी दिएकी छिन्।
घटनाबारे प्रहरीलाई आइतबार बिहान खबर भएको थियो। स्थानीयले फोन मार्फत खबर गरे लगतै प्रहरी घटनास्थल पुगेर ती बालकलाई नियन्त्रणमा लिएको छ।
रोजगारीमा गएकाहरू दसैँ तिहारमा घर फर्कन्छन्, त्यसकारण पनि त्यो समयलाई लक्षित गरेर दैनिक उडान थपिएको छ।
घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 32वटै ओडामा एमडिजिपी डाक्टर र नर्स राख्ने प्रस्ताव गरेका छन्।
जेठ 2 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिराले मात्र अन्तर्राष्ट्रिय उडान गरिरहेको छ। बिज एयर, एयर अरेबिया पनि दसैँ अगाडिदेखि नै भैरवाबाट उडान सुरु गर्ने तयारीमा जुटेका छन्।
नगर कार्यपालिकाको हिजो आइतबार बसेको बैठकमा उनले 32वटै ओडामा ओडा क्लिनिक सञ्चालनका लागि 32 जना एमडिजिपी डाक्टर र 32 जना नर्स करारमा राख्ने प्रस्ताव गरेका हुन्। मेयर बालेनले ओडा क्लिनिकमा एमबिबिएस गरेको डाक्टरभन्दा जनरल फिजिसियल डाक्टर राख्न सके स्वास्थ्य सम्बन्धी सरसल्लाह लिन, उपचार गर्न र कुनै समस्याको तत्काल उपचार गर्न सजिलो हुन सक्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाको ओडामा हुने विकास निर्माण सम्बन्धी कामको अनुगमनका लागि 32वटै इन्जिनियर राख्ने प्रस्ताव पनि मेयर बालेन्द्र शाहले गरेका छन्। काठमाडौँ महानगरपालिकाको ओडामा हुने विकास निर्माण सम्बन्धी कामको अनुगमनका लागि 32वटै ओडामा इन्जिनियर राख्ने प्रस्ताव पनि मेयर बालेन्द्र शाहको छ। फुटपाथ तथा पार्किङ व्यवस्थापनका लागि व्यवस्थापनका गर्न खटिएका नगर प्रहरीलाई प्रोत्साहन भत्ता वितरण र करारका कर्मचारीको समय थप लगायतका विषयमा बैठकमा पेश गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले केही बुद्धिजीवी भनिएकाहरूले दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पछिल्लो समय नागरिकता विधेयकका बारेमा विभिन्न व्यक्तिहरूसँगको गरेको छलफलका बारेमा टिप्पणी गर्नेहरूलाई उनले दोहोरो चरित्र देखाएको आरोप लगाएका हुन्। उनले राष्ट्रपति भण्डारीको बचाउ गर्दै छलफल तथा भेटघाट गर्ने कार्य ठिक भएको दावी गरेका छन्। उनले ट्विटरमा सन्देश लेख्दै भनेका छन्, राष्ट्रपति रामवरण यादवले आयोजना गर्नुभएका दर्जनौं अनौपचारिक भेटघाट र छलफलमा भाग लिएका वरिष्ठ व्यक्तिहरू त्यही काम वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले गर्दा राष्ट्रपतिको अनावश्यक सक्रियता पनि भनेर टिप्पणी गरिएको छ। दोहोरो चरित्र यो हो कि होइन? राष्ट्रपतिको यो काम हिजो पनि ठिक थियो र आज पनि ठिक छ, योगेश भट्टराईले दावी गर्दै भनेका छन्। राष्ट्रपति भण्डारीले संघीय संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पठाइएको नागरिकता विधेयक 15 बुँदे सन्देशसहित प्रतिनिधि सभामा फिर्ता पठाएका थिइन्, तर उक्त विधेयक प्रतिनिधि सभाबाट जस्ताको त्यस्तै पारित भई राष्ट्रिय सभामा पुगेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा एक 17 वर्षीय किशोरी बलात्कृत भएकी छिन्। ती किशोरीलाई बलात्कार गरेको अभियोगमा बबई गाउँपालिका 5 हुरुम बस्ने 21 वर्षीय एक्केबहादुर अधिकारीलाई शनिबार प्रहरीले पक्राउ गरेको छ। अधिकारीले ती किशोरीलाई ललाई फकाई बलात्कार गरेको भन्ने खबर प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय खिलतपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालमा यस्ता जघन्य अपराधहरू दिन प्रतिदिन बढ्दा पनि सरकार भने मौन भएर बसेको छ। नेपालमा कडा कानुन नभएकै कारण दिन प्रतिदिन तपाई हाम्रा चेलीबेटीहरू बलात्कार हुने गरेका छन्। दिनकै बलात्कार हुँदा पनि सरकारले नयाँ कानुन किन बनाउन सक्दैन, यो विषयमा पनि गम्भीर चासो दिनुपर्ने आम नागरिकहरूले बताउँदै आएका छन्।